वचनतिर जानेछौँ। तयारी छौँ नि है हामी? हालेलुया। यो नयाँ सालको हामी सुरु सुरुमै छौँ, सेकेन्ड विक भनौँ न कि दोस्रो हप्तामा हामी छौँ। अनि हामी यति बेला नयाँ सालकै रमझममा नै छौँ भनौँ न एक हिसाबले, हो कि। र परमेश्वरले यो नयाँ साल लाग्नुभन्दा अगाडि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँबाट हाम्रो लागि के छ भनेर प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई यो कुरो दिनुभयो, जुन कुरो मलाई लाग्छ हामी सबैको निम्ति आशिषको कारण नै हुन्छ होला जस्तो लाग्यो मलाई। त्यो चाहिँ के हो भनेदेखि चाहिँ सकारात्मक सोचको विषयमा, the positivity, परमेश्वरले देखाउनु भएको कुरा हो। हामी नयाँ साल लाग्नुभन्दा अगाडि 31 दिसम्बरको दिन बेलुकी हामी तयारी हुन्छौँ है। अबदेखि रक्सी खानेले अबदेखि म रक्सी छोड्छु भन्छ, भाङ धतुरो खानेले म अबदेखि नयाँ सालदेखि छोड्छु भन्छ अघि। अनि क्रिस्चियनहरूले पनि प्रार्थना नगर्नेले पनि अबदेखि चाहिँ म प्रार्थना गर्छु, अब चाहिँ यो कुरो छोड्छु भन्छ। अनि दशौंश नदिनेहरूले पनि 2024 देखि चाहिँ दशौंश दिन्छु भनेर एकदमै ठुलो ठुलो प्रतिज्ञाहरू गर्छ। चर्च नजानेले पनि अब चाहिँ 24मा चाहिँ म नबिराई चर्च जान्छु, अघि बाइबल पढ्ने यो साल चाहिँ म बाइबल पढेरै सक्छु भन्ने नाना प्रकारको प्रतिज्ञाहरू हामी गर्छौँ अघि। र कसैको मन दुखाएँ अब यो पालि चाहिँ अब त्यस्तो गर्दिनँ भनेर यस्ता कुराहरू हामी गरिराखेका हुन्छौँ। अनि फेरि भोलि पठाउँछौँ है। जैसे थे हामीलाई एनसिसी खेलाउँदाखेरि हाम्रो ओस्तादले भन्थ्यो नि, फेरि त्यस्तै जीवन चाहिँ। अनि परमेश्वरले मलाई यो कुरो देखाउनु भयो प्रियहरू, पोजिटिभिटी, सकारात्मक सोच लिएर हामी 2024मा बस्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुले मलाई देखाउनु भयो। र तपाईँहरूले पनि धेरै प्रतिज्ञा गर्नुभयो होला परमेश्वरसँग, प्रभुको दासहरूले पनि अनि लिडर्सहरूले पनि, विश्वासीहरूले पनि धेरै प्रतिज्ञा गर्नुभयो होला। अनि सायद तपाईँहरूले कतिले भन्नुभयो होला 2024मा चाहिँ अब म एकदमै पोजिटिभ विचार भएको मान्छे हुन्छु भनेर सोच्नुभयो होला या सोच्नु भएको छैन। फेरि सोच्नुभयो भने पनि प्रभुलाई धन्यवाद अनि तपाईँलाई पनि धन्यवाद। अनि सायद यो कुरोले दुई चारवटा एउटा कुरोहरू तपाईँको हृदयमा सायद थपिदिन्छ होला अघि। र हुन्छ, हामी अगाडि बढ्नेछौँ। गन्ती 14 को 6 देखि लिएर 8 सम्म, गन्ती 14 को 6 देखि लिएर 8 सम्म म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुनेका छोरा कालेबले आआफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्त असल छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो देश, त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। हामीले पढेकै कुरा हो यो। हामीले कतिचोटि वचन पनि सुनेका कुरा सुनिसकेका छौँ। मूसाले परमेश्वरले इजरायलसँग गर्नुभएको प्रतिज्ञाको देशको विषयमा, अनि अब इजरायलीहरू दासत्वबाट चाहिँ प्रतिज्ञाको देश जहाँ चाहिँ दुध र मह बग्ने देशमा जानेवाला छन्। त्यो जानभन्दा अगाडि मूसाले चाहिँ इजरायलका 12 कुल 12 गोत्रका लिडर्सहरूलाई, अगुवाहरूलाई त्यो देशको भेद लिन पठाएको छ। अनि ती 12 कुलका मानिसहरू, लिडर्सहरू गएर त्यो देशको भेद लिएर जब फर्केर रिपोर्ट लिएर आउँछ, 10 जनाले नेगेटिभ रिपोर्ट लिएर आउँछ, 2 जनाले पोजिटिभ रिपोर्ट लिएर आउँछ। अनि त्यो 10 जनाको नेगेटिभ रिपोर्ट सुनेर इजरायलीहरू डरले थरथर थरथर कामिराखेको हुन्छ। अनि त्यो 2 जनाले भन्छ, यदि कालेब र यहोशूले यदि परमप्रभुको इच्छा भएर उहाँले हामीलाई त्यो देश दिन चाहनुहुन्छ भनेदेखि हामी त्यो देश के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। अनि त्यो 10 जनाले ल्याएको रिपोर्टले चाहिँ के भन्छ भनेदेखि त्यहाँका मानिसहरू त ठुल्ठुला छन्, अघि ठुल्ठुला छन्, दानवहरू जस्तो छन्, हामी त उनीहरूको अगाडि त फटेङ्ग्राहरू जस्तो मात्र, कहाँ त्यो देश हामी लिन सक्छौँ र भनेर नेगेटिभ कुराहरू भनेर इजरायललाई निराशा बनाएको कुरा हामीलाई थाहा छ। अनि तीमध्ये दुईजनाले, कालेब र यहोशूले भन्छ, होइन होइन, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी त्यो देशलाई के गर्न सक्छौँ? लिन सक्छौँ। अनि दुईजनाको पोजिटिभ विचारले, सकारात्मक कुरोले आज समस्त इजरायलीहरू कनान देश, दुध र मह बग्ने देशमा पुगेको छ। प्रियहरू, पोजिटिभ जब तपाईँ अनि म सोच्न सुरु गर्छौँ, पोजिटिभिटीले, सकारात्मक कुरोले तपाईँलाई कहाँदेखि कहाँ पुर्याउन सक्छ। प्रियहरू, हामी अगाडि फेरि बढ्नेछौँ प्रभुको वचनबाटै। यूहन्ना 11 त्यसको 32 अनि 40। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउ परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको थिइनँ, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। अब यहाँ पनि लाजरको दिदीहरूले नेगेटिभ कुरा गरिराखेको छ, अनि प्रभु येशू ख्रिस्टले चाहिँ पोजिटिभ कुरा लाजरसको दिदीलाई भन्नुभएको छ। मैले तिमीलाई भनेको थिएँ त, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। पोजिटिभ भनेको चाहिँ यो सकारात्मक सोच र सकारात्मक कुराहरू, सकारात्मक आँखाले देख्ने, सकारात्मक हृदयले त्यो कुरोलाई विश्वास गर्ने, सकारात्मक त्यो कुरोलाई चाहिँ मुखले अङ्गीकार गर्ने। पहिला पत्रुस 3:16, पहिला पत्रुस 3:16, तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। तिमीहरूको विवेक शुद्ध राख, पोजिटिभ सोच्ने हुआ, सकारात्मक सोच्ने हुआ। यदि तिमीले सकारात्मक सोच्छौ भने, पोजिटिभ कुराहरू तिमीले सोच्छौ भने, तिम्रो विरोधमा खडा हुनेहरूको बिचमा तिम्रो निम्ति के हुनेछ? तिम्रो अगाडि उनीहरू चाहिँ शर्ममा पर्नेछ भनेर भनेको छ प्रियहरू। र अब हामी अगाडि बढ्दै positivity about yourself, own self. अब हामी पहिलो कुरा के हेर्नेछौँ भने तपाईँ आफ्नै निम्ति सकारात्मक सोच्न सुरु गर्नुहोस्। तपाईँले आफ्नै निम्ति सकारात्मक सुरु गर्नुहोस्, सकारात्मक सोच सुरु गर्नुहोस्। आफ्नै निम्ति तपाईँले सकारात्मक सोचहरू राख्नुहोस् प्रियहरू। तपाईँ आफ्नो निम्ति जब सकारात्मक राख्नुहुन्छ नि, सोच राख्नुहुन्छ नि, if you are positive about yourself, तपाईँ हार्नुहुन्न कहिले पनि। आमेन। जब तपाईँले आफ्नो निम्ति सकारात्मक सोच राख्नुहुन्छ, तपाईँ कहिले पनि हार्नुहुन्न। र जब हामी यहाँबाट छुटेर जान्छौँ, म चाहन्छु हामी सबै यहाँबाट चाहिँ सकारात्मक विचार लिएर हामी जानेछौँ। हालेलुया, हालेलुया। फिलिपी 4:13, फिलिपी 4:13 यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हालेलुया। बुझ्नु भएन क्या नेपाली बोले? तपाईँको हालेलुया हालेलुयाले त शैतानले पनि पत्याउँदैन। म सधैँभरि हाम्रो चर्चलाई भन्ने गर्छु, थोरै भए पनि हल्ला चाहिँ बेसी मचाउनु पर्छ है। बुझ्नुभयो त? किनभने शैतान तपाईँ सँगसँगै आउँछ अरे चर्चमा आउँदा। तपाईँ जब जुत्ता खोलेर चर्चभित्र पस्नुहुन्छ नि, त्यो जुत्ताभित्र चाहिँ तपाईँलाई ढोकिबसेको हुन्छ अरे शैतानले। कतिवटा चर्चबाट निस्किन्छ, जुत्ता लाउँदाखेरि तलबाट पस्छ अरे शैतान। साँच्चै हो त। यहाँ अहिले हाम्रो पास्टर उत्तमसँग बातचित हुँदै थियो। चण्डीगढमा हिम्स भन्ने हस्पिटल छ, त्यो चाहिँ के अरे आयुर्वेदिक हस्पिटल हो। सुगरको पेसेन्टलाई चाहिँ उनीहरूले करेला र जामुनको जुसमा उभ्याउँछ अरे। सुगरको पेसेन्टलाई करेला, यो हड्डी नभएको जिब्रो के के भनी पठाउँछ भनेर है, करेलाको जुसमा अनि जामुनको जुसमा टेकेर त्यो के भन्छ ट्रिटमेन्ट गर्छ अरे। अनि त्यो टेक्नेहरूले भन्छ कि एकछिनमा त्यो मुखै जिब्रै तितो हुन्छ अरे।
अब कसरी है खुट्टादेखि पैतालादेखि त्यो रस बसेर जिब्रोसम्म आउँदै तितो हुन्छ अरे। याद गर्नुहोस्, तपाईँको जुत्तामा शैतान ढोकेर बसिरहेछ, पस्ला फेरि तपाईँलाई यहाँबाट बाहिर निस्किँदाखेरि नेगेटिभ विचार लिएर जाने बनाउला। तर आज चाहिँ हामी यहाँबाट जब जान्छौँ, जुत्ता चाहिँ टकटकार लाउनु होला, टकटकार लाउनु होला जुत्ता है। ल, र यहाँ प्रभुको वचनले के भन्छ भनेदेखि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। सबैले मेरो पछि भन्नुहोस् है। भन्नुहुन्छ? भन्नुहुन्छ? साँच्चै? सबको मुख हेर्छु म। तपाईँले डुप्लिकेट दाँत लाग्छ भने चाहिँ नभन्नुहोस् है, झर्ला फेरि है, बडा बुढो भन्नु फेरि। तपाईँले भन्नुपर्छ, मेरो पछि पछि भन्ने है। ल, फिलिपी 4:13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। प्रियहरू, आज यो सोच लिएर तपाईँ जानुपर्छ, ख्रिस्टमा म सबै कुरो गर्न सक्छु। जसले भन्नुहुन्छ नि, म त पढे लेखेकै छुइनँ, बाइबल पढ्नु पनि आउँदैन, प्रार्थना गर्नु पनि आउँदैन, यहाँ अहिले दिदी आएर कति मिठो मिठो कुरा गरिराखेर जानुभयो, बोल्नै आउँदैन, अघि म पढ्नै आउँदैन, मलाई इङ्ग्लिस आउँदैन, म बजाउनै आउँदैन, मलाई गाउनै आउँदैन, म यो गर्नु सक्दिनँ, त्यो गर्नु सक्दिनँ। तपाईँ आफ्नो लागि नकारात्मक कुरा बोलेर तपाईँले आफूले आफूलाई ड्यामेज गरिराख्नु भएको छ, आफूले आफूलाई तपाईँले खतम बनाइराख्नु भएको छ। म सक्दिनँ, म जान्दिनँ, मलाई आउँदैन, म गर्दैन भनेर। प्रियहरू, आजदेखि उसो तपाईँले यो 2024 पोजिटिभिटी लिएर जिउनुहोस् आफ्नो विषयमा पनि। तपाईँ आफ्नो शक्तिमा होइन प्रियहरू, तपाईँ आफ्नो शक्तिमा होइन। प्रभुको वचनले भन्दछ, म ख्रिस्टमा भएर सबै कुरा गर्न सक्छु। हालेलुया, हालेलुया। गर्ने तपाईँ होइन, गर्ने परमप्रभु तपाईँद्वारा हो। आमेन, हालेलुया। र अबदेखि उसो म, भन्नुहोस्, म ख्रिस्टमा भएर सबै कुरो गर्न सक्छु। हालेलुया। आफ्नै निम्ति पोजिटिभ हुनुहोस्, आफ्नै निम्ति सकारात्मक हुनुहोस् अनि भन्नुहोस्, I am the child of God. भन्नुहोस् त, म सर्वशक्तिमान परमेश्वरको छोराहरूले छोरा भन्नु, छोरीहरूले छोरी भन्नुहोस्, छोरा हुँ। फेरि भन्नुहोस् है, म सर्वशक्तिमान परमेश्वरको छोरा हुँ। हालेलुया। यो विचार राखेर जानुहोस्। तपाईँ हारेको होइन, तपाईँ सानो मान्छे होइन, तपाईँ नजान्ने होइन, तपाईँ कमजोरी होइन, तपाईँ सर्वशक्तिमान परमेश्वरको छोरा हुनुहुन्छ। सेवकहरू पनि अरू पास्टरको अगाडि नडराउनुहोस्। अघि हुन्छ नि है, ओ यो पास्टर त मभन्दा भयङ्कर वचन बोल्ने रहेछ, कहाँ हो भनेर कोही कति चाहिँ पास्टरको मनमा डर आउँछ। तपाईँ त्यस्तो नभन्नुहोस्, त्यस्तो नसोच्नुहोस्, आफ्नो निम्ति सकारात्मक सोच राख्नुहोस्। हालेलुया, आमेन, हालेलुया। पहिलो यूहन्ना 1:12 भन्छ, जतिले ख्रिस्टलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार उहाँले हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दा म, बोल्नुहोस् न हो, म सर्वशक्तिमान परमेश्वरको छोरा हुँ। हालेलुया। छोरीहरूले छोरा भन्दा पनि हुन्छ। तपाईँलाई म वचनबाट नै प्रुभ गर्छु। यूहन्ना 1:12 किङ जेम्स बाइबलले के भन्छ तपाईँलाई थाहा छ? छोरा भनेको छ। छोरीहरूलाई पनि परमेश्वरले छोराको दर्जा दिनुभएको छ। आमेन। त्यस कारणले गर्दा छोरीहरूले पनि म छोरा हुँ भन्दा हाँस्नु पर्दैन, डराउनु पर्दैन। हालेलुया। र आफ्नो विषयमा हामी सकारात्मक हुनेछौँ। अनि भन्नुहोस्, म असल व्यक्ति हुँ। कोहीले भन्छ नि, होइन होइन, म त ठिक छुइनँ, म त खराब छु, म यो भन्छ नि, यसो हेर्दा नम्र भएको जस्तो लाग्छ नि, वास्तवमा उसको भित्र चाहिँ घमण्डले भरिरहेको हुन्छ। त्यो चाहिँ एउटा पाखण्डपन मात्रै हो क्या। म त भन्छु त्यो चाहिँ एउटा पाखण्डपन मात्रै हो। ट्रु ह्युमिलिटी भनेको के हो थाहा छ तपाईँलाई? True humility, what is the definition of true humility? Humbleness भनेको के हो भने टु एक्सेप्ट our self, आफूले आफूलाई स्वीकार गर्नु चाहिँ ट्रु के अरे हम्बलनेस हो, ह्युमिलिटी हो प्रियहरू। र आजदेखि तपाईँ र म हामी भन्नेछौँ, म असल व्यक्ति हुँ। भन्नुहोस् त, म असल व्यक्ति हुँ। हालेलुया। मलाई खुसी लाग्छ म आफैलाई म असल व्यक्ति हुँ भन्दाखेरि। आमेन। हामी यो विचार हामी राख्नेछौँ, पोजिटिभिटी 2024 मा। आमेन, हालेलुया। किनभने परमेश्वरले सृष्टि, अस्ति म मङ्गलबार पनि वचन बोल्दै थिएँ, परमेश्वरले सृष्टिमा सबै कुरो सृष्टि गर्नु भइसकेपछि, सबै दिनहरू बनाइसक्नु भएपछि, आकाश पृथ्वी नदी नाला घाम जुन तारा एवाथोक बनाइसकेपछि परमेश्वरले चाहिँ के भन्छ, उत्पत्ति 1:31 के भन्नुभयो? सबै अति नै राम्रो छ भन्नुभयो। हालेलुया। साह्रै राम्रो छ भन्नुभयो। त्यस कारणले गर्दा म, भन्नुहोस् न, म असल व्यक्ति हुँ। तपाईँलाई कतिजनाले यो त खराब छ भन्यो होला है, यो केही जान्दैन भन्यो होला, यो त के अरे पढालेखा पनि छैन होला, यसलाई त केही पनि आउँदैन भनेर नाना प्रकारको नेगेटिभ तपाईँलाई बोल्यो होला। आज प्रभु येशूको नाममा त्यो सारा नेगेटिभिटी म काट्न चाहन्छु। अनि तपाईँ एक्सेप्ट गर्नुपर्छ, आफूले आफूलाई एक्सेप्ट गर्नुपर्छ, I am a good person, म असल व्यक्ति हुँ। हालेलुया। सारा नेगेटिभिटी तपाईँमाथि, तपाईँको जीवनमाथि बोलिएको सारा नेगेटिभिटी येशूको नाममा म त्यसलाई काट्दछु। अनि तपाईँको जीवनमा म पोजिटिभ कुरा म बोल्दछु। अनि तपाईँ अनि म आफैले पनि हामीलाई भन्नुपर्छ, म असल व्यक्ति हुँ। आमेन, हालेलुया। हामी असल व्यक्तिहरू। हेलो, अघि। अनि तेस्रो कुरा, I am rich person, म धनी व्यक्ति हुँ। भन्नुहोस् त, हालेलुया। म धनी व्यक्ति हुँ भन्नुहोस् न। म हात त लिएर आउनु भएको छ नि त होइन, भन्नुहोस्, म धनी व्यक्ति हुँ। सायद मान्छेले भनेर तँसँग केही पनि छैन भन्यो होला, अघि तपाईँ अनि मलाई गरिब दृष्टिकोणले उनीहरूले हेऱ्यो होला। तर याद गर्नुहोस् प्रियहरू, आज हामी ख्रिस्टमा भएकोले गर्दा हामी धनी छौँ। हालेलुया, हालेलुया। म साइकल चलाउने धनी मानिस हुँ। आमेन, हालेलुया। म साइकल चलाउने धनी मानिस हुँ। कोही कोही बेला म भन्ने गर्छु, I am rich beggar भन्छु। कोही कोही बेला म यसै मजाकमा भन्छु क्या, म चाहिँ एकदमै धनवान भिखारी हुँ क्या, केही पनि छैन तर पनि सबै कुरो छ। हालेलुया। म साइकल चलाउने धनी मानिस हुँ। आमेन। तपाईँले गाडी चलाउनु होला, एक्टिभा आजकल त सबैकोमा छ होइन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। फेरि पनि म तपाईँलाई भन्छु, आज हामी यो विचार लिएर यहाँबाट जानेछौँ, म एउटा धनी मानिस हुँ। आमेन। पोजिटिभ बोल्नुहोस् आफ्नो जीवनको लागि, आफ्नो लागि। हालेलुया। भजन सङ्ग्रह 37:25 त्यहाँ हामी हेर्छौँ दाउदले भनेको कुरा, म बचपनदेखि अहिले यत्रो भए मैले परमेश्वरको मानिसहरूले हात पसारेर भिख मागेको कहिले देखेको छुइनँ भन्ने भनेको छ। त्यस कारणले गर्दा we are rich, I am rich, म धनी हुँ। हालेलुया। हामी धनी हौँ। अनि अर्को कुरो हामी हेर्नेछौँ, I am healed, म चङ्गाई भएको छु। आमेन, हालेलुया। हिन्दीमा म चङ्गा छु भन्छ, मैं चङ्गा हुँ भन्नुहुन्छ, म चङ्गा छु भन्नुहोस्, म चङ्गा छु। जतिजनाको शरीरमा बिमारी छ नि प्रियहरू, जतिजनाको शरीरमा बिमारी छ आज तपाईँले भन्नुहोस्, म निको भएको छु, म चङ्गा छु। Hallelujah. I am healed, I am healed भन्नुहोस्, I am healed, I am healed. Sickness, बिमारी सुन, म जाति भए, म जाति भए। प्रियहरू, जब तपाईँ पोजिटिभ घोषणा गर्नुहुन्छ, जब तपाईँ पोजिटिभ घोषणा गर्नुहुन्छ, बाइबलले भन्छ तपाईँको जिब्रोमा शक्ति छ।
हालेलुया। तपाईँ आफै आफ्नो निम्ति पोजिटिभ बोल्नुहोस्। परमेश्वरको वचनले भन्छ तिमी चङ्गाई भइसकेका छौ। यशायाह 53:4 अनि 5, पहिलो पत्रुस 2:24 के भन्छ? उहाँले खानुभएको कोर्राको चोटहरूले तिमीहरू निको हुनेछौ भनेको छैन, निको भइसकेका छौ। आमेन, आमेन। I am healed, I am healed. म चङ्गाई भएको छु। आमेन, आमेन। हालेलुया। सकारात्मक घोषणा गर्नुहोस्, सकारात्मक बोल्नुहोस् आफ्नो लागि अनि आफ्नो विषयमा। I am strong, यो चाहिँ अन्तिम भन्नुहोस्, म शक्तिशाली छु, म शक्तिशाली छु। हालेलुया। शैतानले पुच्छर हल्लाएर तपाईँलाई डराउने कोसिस गर्छ, तर याद राख्नुहोस्, परमेश्वरको वचनले तपाईँलाई आजको साँझ शक्तिशाली भनेर तपाईँलाई बताइरहेको छ। दोस्रो कोरिन्थी 12:10 के भन्छ? दोस्रो कोरिन्थी 12:10 when I am weak I am strong भनेको छ। पावलले के भनेको छ? जब म कमजोर छु तब म के छु? शक्तिशाली छु, म बलवान छु। अघि यो कुरो म गर्न सक्दिनँ, त्यो कुरो म गर्न सक्दिनँ, म कमजोर छु, आफूले आफूलाई नभन्नुहोस् प्रियहरू। आमेन, हालेलुया। भन्नुहुन्छ हजुर? आफूले आफूलाई कमजोर सोच्नुहुन्छ आज? यदि तपाईँले आफूले आफूलाई कमजोर सोच्नुमा जिन्दगीमा तपाईँले केही गर्न सक्नुहुन्न, किनभने तपाईँले आफूले आफूलाई डिक्लेयर गर्नुभयो नि त, I am weak, I am good for nothing. तपाईँले के गर्न सक्नुहुन्न। तर यदि तपाईँले आफ्नो लागि पनि पोजिटिभ कुरा राख्नुहुन्छ भनेदेखि तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। किनभने फिलिपी 4:13 के भन्छ? ख्रिस्टमा भएर म सबै कुरो गर्न सक्छु। आमेन। कतिजना तपाईँले त्यही सोच्नुहुन्थ्यो होला, म यो गर्नु सक्दिनँ, पास्टर बाबु जस्तो बोल्नु सक्दिनँ, एस्तरले जस्तो गाउनु सक्दिनँ, अघि निगम भाइले जस्तो बजाउनु सक्दिनँ, अनि हाम्रो सुनिलजी जस्तो अगाडि बोल्न सक्दिनँ। तपाईँले यस्तो कुराहरू सोचिराख्नु भएको थियो होला। छोडिदिनुहोस् प्रियहरू त्यो कुराहरू। It was past. यो बितेको समयको थियो, 2023को। अब 2024मा म ख्रिस्टमा भएर सबै थोक गर्न सक्छु। आमेन। हालेलुया, हालेलुया। अब यो सक्यो। अब पोजिटिभ अबाउट गड, परमेश्वरको प्रति सकारात्मक विचार राख्नुहोस्। परमेश्वर सायद तपाईँले सक्नुहुन्न होला, यो त साह्रै ठुलो छ, सक्नुहुन्न होला है। तपाईँहरूले कहिले परमेश्वरलाई अन्डरएस्टिमेट गर्नुभएको छ? परमेश्वरलाई कमजोर सोच्नु भएको छ? हजुर, तपाईँहरू कति भयङ्कर विश्वासी रहेछ। आमामा, ताली बजाइदिनु त, ताली बजाइदिनुहोस्। हालेलुया। मैले त धेरैचोटि परमेश्वरलाई कमजोर सोचेँ क्या। म यहाँबाट I'm just confessing my weakness, म आफ्नो कमजोरीलाई यहाँ बताइरहेको छु। मैले धेरैचोटि परमेश्वरलाई कमजोर सोचेँ। प्रभु सायद यो गर्नु सक्नुहुन्न होला तपाईँले, प्रभु यो सायद हुँदैन होला भनेर मैले कतिचोटि भने। प्रियहरू, 2024मा मलाई परमेश्वरले भन्नुभयो, मेरो बारेमा पनि तैँले सकारात्मक सोच राख भन्नुभयो प्रभुले। हालेलुया, आमेन। तपाईँहरूले कति सोच्नु भने ला प्रभु यो त तपाईँले गर्नु सक्नुहुन्न होला भनेर सोच्नुभयो होला होइन? I think this is not possible for you God भनेर सोच्नुभयो होला कतिचोटि। अघि बिमारीको विषयमा प्रभु सायद तपाईँले चङ्गाइ गर्नु सक्नुहुन्न होला सोच्नुभयो होला। अघि हाम्रो परिस्थिति कहिले नबदलिने रहेछ, म त जिन्दगीभर साइकलै चलाएर बस्ने रहेछु, अरूले कति कति उन्नति गरिसके, अरूले के के गरिसके, सायद परमेश्वर तपाईँले त सक्नुहुन्न होला भनेर तपाईँले परमेश्वरको विषयमा पनि तपाईँले नेगेटिभ कुराहरू सोच्नुभयो होला। तर याद राख्नुहोस् प्रियहरू, 2024मा हामीले परमेश्वरको विषयमा पनि नेगेटिभ सोच्न बन्द गरेर के सोच्नेछौँ? के सोच्नेछौँ? पोजिटिभ, सकारात्मक सोच्नेछौँ। हालेलुया। हितोपदेश 15:26, हितोपदेश 15:26, परमप्रभुले दुष्टदेखि टाढै परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। तपाईँले कतिचोटि सोच्नुभयो होला, प्रभुले मेरो प्रार्थनै सुन्नुहुन्न, प्रभुले मेरो प्रार्थनै सुन्नुहुन्न, मेरो प्रार्थनाको उत्तरै दिनुहुन्न, प्रभु सायद तपाईँ बिजी हुनुहुन्छ होला, प्रभु सायद तपाईँ मलाई मन पराउनुहुन्न होला, हगि म यस्तै छु भनेर नाना प्रकारको नेगेटिभ कुराहरू परमेश्वरप्रति सोची पठायो होला। तर याद राख्नुहोस्, परमेश्वरको वचन हितोपदेश 15:29 भन्छ, यहाँ यसरी भनेको छ, उहाँले धर्मीजनको प्रार्थना सुन्नुहुन्छ अरे। आमेन। सुन्नुहुनेछ भनेको छैन, सुन्नुहुन्छ भनेको छ। हालेलुया। तपाईँले गरेको एक एकवटा प्रार्थना चाहिँ परमेश्वरले सुनिसक्नु भएको छ प्रियहरू। हालेलुया। सायद कतिवटा विषयमा तपाईँले प्रार्थना गरेको कुराहरू अहिलेसम्म तपाईँले पाउनु भएको छैन होला, उत्तर पाउनु भएको छैन होला, तपाईँले त्यस्तै सोच्दै हुनुहुन्छ होला। तर याद राख्नुहोस्, परमेश्वरको बाटोको उत्तर चाहिँ हामीलाई धेरै प्रकारले आउँछ। कतिचोटि इन्स्ट्यान्ट, तुरन्त उत्तर आउँछ। कतिचोटि परमेश्वरले भन्नुहुन्छ एकछिन पर्खी भन्नुहुन्छ, अनि त्यो पर्खाइ चाहिँ साह्रै मुस्किल हुन्छ विश्वासीहरूलाई। अघि पर्खिने कुरो चाहिँ साह्रै मुस्किल हुन्छ, अनि पर्खिँदा पर्खिँदा धेरै समय बादमा उत्तर आउँछ। अघि अनि अर्को चाहिँ कस्तो उत्तर आउँछ तपाईँलाई थाहा छ? Little different than what you ask. कतिचोटि चाहिँ तपाईँले प्रार्थना गरेको कुरोमा चाहिँ अलिकति उत्तर अलगै प्रकारले आउँछ। तपाईँलाई थाहा छ? मेरो जीवनमा यस्तो अनुभव भएको छ। तपाईँले मागेको यो, तर परमेश्वरले त्यही चाहिँ दिनुभयो, तर अलिकति डिफ्रेन्टली दिनुभयो, अलिकति अलगै दिनुभयो। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, 98 तिरको कुरा हो। म त्यति बेला मेरो विवाह पनि भएको थिएन, म चण्डीगढमै थिएँ सेवाकाई गरिरहेको। अनि मसँग थोत्रे साइकल थियो, हाम्रो लिडरले देहरादुनबाट ल्याएको थोत्रे साइकल, मलाई त्यही साइकल उहाँले चलाउनु दिनुभएको थियो। अनि दार्जिलिङको मान्छे साइकल चलाउनु पनि ढङ्गले आउँथेन हो। अनि त्यति बेला बाइक निस्किरहेको थियो नि, मेरो लिडरले भन्नुभयो, अशोक भाइ बाइकको लागि प्रार्थना गर्नु भन्नुभयो। अनि मैले भने हुन्छ, म बाइकको लागि प्रार्थना गर्छु भन्नुभयो। अनि उहाँले एउटा कुरा के भन्नुभयो भनेदेखि, ठिकै छ, यसो गर, म तिमीलाई लोन दिन्छु। मेरो लिडरले भन्नुभयो, तिमीलाई म लोन दिन्छु, अनि त्यो लोनले चाहिँ तिमी बाइक किन न भन्नुभयो है। यहाँ सुन्नुहोस् है, त्यो लोनले चाहिँ बाइक किन न भन्नुभयो। मैले भने नै नै नै, म किन्दिनँ, मलाई चाहिँदैन, किनभने बाइकमाथि म अनि म माथि चाहिँ लोन होइन, त्यस्तो हुँदैन। म चाहिँ बाइक चलाउने नि, बाइक लोन चाहिँ मेरो माथि टाउको माथि बसेर उसले चाहिँ इन्जोय गर्ने होइन, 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 यदि परमेश्वरले मलाई दिनुहुन्छ भने त्यो पर्दैन। अनि मैले प्रार्थना गर्न थालेँ। अनि सेक्टर 34मा गएर चाहिँ सोरुमबाट चाहिँ, यामाको सोरुमबाट चाहिँ RX 35 135 bike त्यति बेला भर्खरै निस्केको थियो। लुधियानाको CMC हस्पिटलको पार्किङमा देखेको थिएँ, मलाई पुरै लोभ लाग्यो, एकदमै मन पर्यो। अनि सोरुममा गएर चाहिँ त्यो के अरे क्याटलग लिएर मेरो सिरानीमै त्यसलाई टाँसेर राखेँ माथि क्या। बिहान उठ्दा पनि प्रार्थना गर्थेँ, बेलुका पनि प्रार्थना गर्थेँ, प्रभु मलाई यही दिनुहोस् भने प्रार्थना गरेँ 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 भरे त परमेश्वरले त LML Vespa पो दिनुभयो। तर मैले परमेश्वरलाई धन्यवाद दिएँ। समटाइम कतिचोटि हामीले जे माग्छौँ नि त्यो दिनु त हुन्छ, तर अलिकति डिफ्रेन्ट। तपाईँले छोराको लागि प्रार्थना गर्दै गर्दा प्रभुले छोरी दिनुहुन्छ कतिचोटि, होइन, लिटल डिफ्रेन्ट है। तपाईँले दुई घरको तिनवटा घरको तिनवटा बेडरुमको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने कोही बेला परमेश्वरले दुईवटा बेडरुम एउटैमा तपाईँलाई काम चलाउनको लागि दिनुहुन्छ। परमेश्वरले त्यो कुरोबाट पनि केही न केही हामीलाई सिकाउन चाहनुहुन्छ। We have to be always positive. हामी सधैँभरि सकारात्मक विचार राख्नुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? मत्ती 6:8 यसकारण तिमीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ तिमीहरूका पिताले जान्नुहुन्छ। प्रियहरू, परमेश्वरप्रति पनि तपाईँ अनि मेरो चाहिँ पोजिटिभ कुरा विचार हुनुपर्छ। हामी जब प्रार्थनामा माग्छौँ भनेदेखि हामीले यसरी माग्नुपर्छ, परमेश्वरलाई थाहा छ, अघि परमेश्वरलाई थाहा छ र पनि म परमेश्वरसँग विश्वासको साथ यो कुरा मागिरहेको छु भनेर तपाईँले माग्नुपर्छ। हालेलुया। अघि पोजिटिभ कुरा राख्नुपर्छ उहाँप्रति। कतिचोटि के हुन्छ, माग्दा माग्दा पनि दिँदैन नि है परमेश्वर, वाक्कै लाग्यो भनेर है, अनि दिँदै दिँदैन वाक्कै लाग्यो भने याद राख्नुहोस्, परमेश्वरले प्रार्थना सुनिसक्नु भएको छ। आमेन।
अनि तपाईँलाई कतिचोटि परमेश्वरले पर्खिन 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 भनेर किन भनेको तपाईँलाई थाहा छ? किनभने परमेश्वरले चाहनुहुन्छ तपाईँ परमेश्वरकै वरिपरि बाउ देऊ न हो, मम्मी दिएन न हो भनेर कराइबस्छ नि नानीहरू। जबसम्म दिनुहुँदैन नानीहरू के गरिबस्छ तपाईँको वरिपरि है। हाम्रो उता पन्जाबमा भन्छ मम्मी चिजी दिला दे, मम्मी चिजी दिला दे, पापा चिजी दिला दे भन्छ होइन नानीहरू। नानी मम्मी यो दिनुहोस् त्यो दिनुहोस् भने वरिपरि तपाईँको नानी वरिपरि घुमिरहन्छ नि है, पर्खिन पर्खि भन्दै तपाईँले के भन्छ ढिलो गर्नुहुन्छ दिनको लागि। अनि तपाईँले चाहिँ माग्ने बित्तिकै फट्टै दिनुहोस् त, थपक्क टिपेर त्यो नानी त कहाँ जान्छ जान्छ, तपाईँको वरिपरि आउँछ आउँदैन नि। अनि आमा बाउलाई कतिचोटि राम्रो लाग्छ क्या, नानीहरू वरिपरि नै आमा बाउको वरिपरि नै घुमिरहोस् न है, पापा दिनुहोस् न, मम्मी दिनुहोस् न भनेको है। परमेश्वरले पनि कतिचोटि त्यसै गर्नुहुन्छ, ठिकै छ म दिन्छु दिन्छु पर्खिन। अनि तपाईँ र म चाहिँ मागिबस्छ, बाउ दिनुहोस् न दिनुहोस् न भनेर। अनि परमेश्वरलाई पनि राम्रो लाग्छ जब तपाईँ म उहाँको अगाडि गनगनाउँदै वरिपरि घुम्छौँ नि, परमेश्वरलाई पनि राम्रो लाग्छ। हालेलुया। हामीले पोजिटिभ सकारात्मक विचार राख्नुपर्छ प्रियहरू परमेश्वरप्रति पनि। पहिलो पत्रुस 3:12, पहिलो पत्रुस 3:12, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ। सुन्नुहोस् है, परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। हेर्नुहोस् त, यहाँ परमेश्वरको वचनले के भन्छ? परमेश्वरको कान उहाँका धर्मात्माहरूप्रति लागिरहन्छ। आज जतिले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, ख्रीष्ट येशूको नाउँमा, परमेश्वरको नाउँमा, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएको छ, बाइबलले भन्छ उनीहरूले ख्रीष्टलाई पहिरिएको छ भनेको छ। अनि हामी एक दिन अधर्मी थियौँ, आज ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। हामी धर्मीहरू हौँ। यहाँ बाइबलले भन्छ धर्मीहरूको प्रार्थनामाथि परमेश्वरको नजर सधैँभरि रहन्छ भनेको छ। त्यस कारणले गर्दा तपाईँले गरेको एउटै प्रार्थना पनि कहिले खेरो जाने छैन प्रियहरू, याद राख्नुहोस्। तपाईँ परमेश्वरप्रति सकारात्मक हुनुहोस्। हालेलुया। तपाईँ परमेश्वरप्रति सकारात्मक, आजसम्म जे जति तपाईँले प्रार्थनामा माग्नु भएको छ, सायद कतिवटा विषय, कतिवटा कुरो तपाईँले पाउनु पनि भयो होला, कतिवटा तपाईँले अलिक अलग्गै प्रकारले पाउनु भयो होला, या कतिवटा कुरो अझै पनि, कतिवटा कुरोको लागि अझै पनि तपाईँले प्रार्थना गरिराख्नु भएको होला। तर बाल देवताहरूको पुजारीहरूले प्रार्थना गर्दै गर्दै एलियाले के भन्ने, अझै कर, अझै कर, तिमीहरूको के हो, तिमीहरूको देवताहरू के गरिरहेको होला, सुतिरहेको होला, अझै गर भन्यो नि त। तर एलियाले प्रार्थना गर्दा के भयो, आकाशमा बादलको टुक्रा देखा पर्यो नि त है। हालेलुया। तपाईँको परमेश्वर एलियाको परमेश्वर, तपाईँको एक एकवटा प्रार्थना परमेश्वरले सुन्नु भएको छ। आमेन। सकारात्मक हुनुहोस्, निराश नहुनुहोस्। 2023मा सायद तपाईँले केही माग्नुभयो होला, आफ्नो स्वास्थ्यको लागि प्रार्थना गर्नुभयो होला, आफ्नो परिवारको लागि, आफ्नो छोरीको लागि, छोराको लागि, आफ्नो श्रीमती श्रीमानको लागि, घरको लागि, कुनै पनि विषयको लागि तपाईँले प्रार्थना गर्नुभयो होला, अहिलेसम्म पाउनु भएको छैन भने still you need to be positive. अझै पनि तपाईँ परमेश्वरप्रति सकारात्मक हुनुहोस्। तपाईँको परमेश्वर बाल देवताहरू जस्तो सुतिराखेको छैन। तपाईँको परमेश्वर एलियाले भनेको जस्तो तपाईँ अनि मेरो परमेश्वर चाहिँ के गरिराख्नु भएको छ? तपाईँको प्रार्थना अनि मेरो प्रार्थना, जोडले भन्नुहोस् न हौ, तपाईँ अनि मेरो प्रार्थना सुनिराख्नु भएको छ। एउटै प्रार्थना पनि खेरो गएको छैन। तपाईँको प्रार्थनाको एउटा शब्द पनि खेरो गएको छैन। हालेलुया। म पुरा कन्फिडेन्सको साथ भन्दैछु, किनभने म जान्दछु म कसको सेवा गर्छु, म जान्दछु म कसको सेवा गर्छु, कसको आराधना गर्छु। आमेन। हालेलुया। त्यस कारणले गर्दा गड is, हजुर यसरी भनेर हुन्छ? तपाईँको कुरा सुनेर त शैतान पनि हाँस्छ। गड is भएन, गड is परमेश्वर। तपाईँको गोजी खाली हुँदा पनि is he still good? तपाईँको गोजी खाली हुँदा पनि, तपाईँको शरीरमा रोग लाग्दा पनि, अघि तपाईँको के भन्छ चुलामा चामल सकेर चामल एक गेडा पनि चामल छैन अघि, अनि सब्जी राख्ने डालोमा एउटा टुक्रा प्याज पनि छैन, is he still good? फेरि पनि उहाँ परमेश्वर असल हुनुहुन्छ भलो। That's called positivity. यो चाहिँ सकारात्मक कुरा हो। हालेलुया, हालेलुया। जुत्ता मिले या नमिले, हालेलुया।
एउटा पास्टरले भनेको थियो अरे, नकराउने त सधैँभरि तपाईँ पुरा कराउँथ्यो, अब आज चाहिँ डिस्टर्ब नगर्नु चर्चमा, पास्टरले प्रचार गर्दा हालेलुया नभन्नु है भनेको थियो अरे कि। बुढी बोजूले भने हुन्छ म भन्दिनँ भनेर। अब बोजू पास्टरले प्रचार गर्दा गर्दा बोजूलाई जोस आयो अरे, बिचबाट जुत्ता मिले या नमिले हालेलुया भने अरे। आमेन। परमेश्वरको महिमा गर्न हामीले छोड्नु हुँदैन। अघि चाहे मेरो गोजी खाली होस्, किचनमा आँटा सकेको होस्, चामलको एक गेडा पनि नहोस्, आलु प्याज राख्ने डालोमा एउटा प्याजको टुक्रा पनि नहोस्, फेरि पनि परमेश्वर यहोवा यिरे हुनुहुन्छ। आमेन। फेरि पनि यहोवा यिरे हुनुहुन्छ। यसलाई भन्छ पोजिटिभिटी, सकारात्मक सोच परमेश्वरको प्रति पनि। कति गनगने हुन्छ नि, गनगने क्रिस्चियन क्या त, सधैँभरि गनगनाइरहने है। म चाहिँ त्यस्तोलाई हाम्रो उहाँ नर्थ इन्डियामा चाहिँ रोदु मसी भन्छ, रोदु मसी, उसको नाम चाहिँ रोदु मसी भने सधैँभरि रुइरहने क्या, आफूले आफूलाई मसी पनि भन्छ, रुइरहने, त्यस कारणले गर्दा रोदु मसी अरे उनीहरूलाई, रुन्छे क्रिस्चियन क्या। हालेलुया। हामी परमेश्वरप्रति चाहिँ नेगेटिभिटी राख्नुहुन्न। आमेन। छिटो हामी जानेछौँ। God is, अनि God is forgiving God. परमेश्वरले क्षमा गर्ने, परमेश्वर क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। कतिले भन्छ नि, पास्टर बाउ मैले त यति साह्रो पाप गरेँ नि, मलाई त अहिले पनि परमेश्वरले क्षमा गरेको छैन होला, त्यो भएर त यो रोगले मलाई छोड्दै छोड्दैन भनेको मैले सुनेको छु है। म त यस्तो पापी मान्छे हो कि पास्टर बाउ मलाई त प्रभुले पनि क्षमा गर्दैन होला भनेको मैले अहिलेसम्म सुनेको छु। अहिलेसम्म कतिजनाले भन्छ। तर याद राख्नुहोस्, तपाईँको सिन्दुरे रङको, गाढा रङको पाप कस्तै नै रङको भने पनि, जस्तै भए पनि परमेश्वरले तपाईँको पापलाई क्षमा गरिसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया। यशायाह 1:18 अनि 19 हेर्नुभयो भने अघि उहाँ चाहिँ सधैँ हामीलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। अनि God is merciful. उहाँ सधैँभरि के गर्ने, मर्सिफुललाई, मर्सीलाई के भन्छ, दया गर्ने, दयालु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँ त साह्रो कठोर हुनुभएको छ म प्रति है। पास्टर बाबु मलाई त यस्तो लाग्छ कि परमेश्वर म प्रति कठोर हुनुभएको छ जस्तो लाग्छ। तर याद राख्नुहोस्, परमेश्वरको यो चरित्र होइन उहाँ कठोर हुने। उहाँ चाहिँ सधैँभरि के हुनुहुन्छ, दयालु हुनुहुन्छ। अनि God is loving, परमेश्वर सधैँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। त कतिले भन्छ म त प्रार्थनै गर्दिनँ, सायद प्रभुले मलाई प्रेम पनि गर्नु हुँदैन होला भन्छ नि है। है म प्रार्थना कम गर्छु, अनि मैले प्रार्थना ज्यादा गरेँ भने चाहिँ मलाई प्रभुले ज्यादा प्रेम गर्नुहुन्छ, मैले बाइबल ज्यादा पढेँ भनेदेखि प्रभुले मलाई ज्यादा प्रेम गर्नुहुन्छ, अनि ज्यादा म सङ्गतिमा गएँ भने प्रभुले मलाई यस्तो, प्रभु चाहिँ के अरे के भन्छ नि, तपाईँले पट्याउँदा पटिने प्रभु हुनुहुन्न। साधारण भाषामा भन्यो भने ज्यादा बाइबल पढेर परमेश्वरलाई पट्याउने कोसिस नगर्नुहोस्, अघि परमेश्वरबाट ज्यादा प्रेम पाउने कोसिस नगर्नुहोस्। परमेश्वरले तपाईँलाई जस्तै भए पनि, प्रार्थना गरे पनि नगरे पनि, बाइबल पढे पनि नपढे पनि तपाईँलाई परमेश्वरको प्रेम उत्तिकै हो। हालेलुया। यस्तो भनेपछि त अबदेखि बाइबल पढे पनि भयो नपढे पनि भयो, पास्टर अशोकले त यहाँ यस्तो सिकाएर गयो भनेर चाहिँ नभन्नुहोस्, उहाँ पनि झुटो शिक्षकहरू चाहिँ नभन्नुहोस्, नभन्नुहोस्। यो कुरोले चाहिँ तपाईँको अझै प्रेम परमेश्वरप्रति बढ्नुपर्छ। हालेलुया, हालेलुया, आमेन। भोक लाग्यो? जसलाई भोक लाग्यो उसले भन्नुहोस् हालेलुया। जसलाई भोक लागेको छैन उसले भन्नुहोस् हालेलुया। तपाईँले वचन ध्यान सुन्नु भएको रहेछ, थाहा भयो मलाई। जसलाई निद्रा लाग्यो त्यसले भन्नुहोस् हालेलुया। सबैले भन्नुहोस् हालेलुया, हालेलुया, हालेलुया। पास्टर बाबुहरू तपाईँले भन्नुहोस् हालेलुया, आमेन। परमेश्वर दयालु हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। परमेश्वर तपाईँ मेरो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ।
कतिचोटि मैले सुनेको छ परमेश्वरले हाम्रो वास्तै गर्न छोड्नुभयो भने त्यो सबै नेगेटिभ कुरा परमेश्वरको प्रति नबोल्नु होला। परमेश्वर तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको निम्ति उपाय गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर सधैँभरि तपाईँसँग हुनुहुन्छ। यी सबै कुराहरू परमेश्वरको प्रति पोजिटिभ कुराहरू, उहाँप्रति सकारात्मक सोच। त्यस कारणले गर्दा यदि तपाईँले परमेश्वरको प्रति कुनै समय पनि कुनै कुरोमा नेगेटिभ नकारात्मक कुरा सोच्नु भएको छ भने तपाईँले पश्चाताप गर्नुपर्छ। परमेश्वर कमजोर परमेश्वर हुनुहुन्न। तपाईँ अनि मैले सोचेको जस्तो परमेश्वर हुनुहुन्न उहाँ, याद राख्नुहोस्। हालेलुया। उहाँमा नेगेटिभ सोच्ने कुनै कुरो पाउँदैनौँ हामीले। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। He is perfect God. Amen. Hallelujah. त्यस कारणले गर्दा यदि कुनै न कुनै समय तपाईँले परमेश्वरलाई अन्डरएस्टिमेट गरेर अघि कमजोर सोचेर कुनै कुरो आफ्नो मुखले अङ्गीकार गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्। त्यो कुरोले तपाईँको जीवनमा आशिष होइन, धेरै कुरोको लागि रुकावट लिएर आउँछ। परमेश्वरको विषयमा नकारात्मक कुरा सोच्न बन्द गर्नुहोस्। अब हामी धेरै महत्त्वपूर्ण कुरामा जाँदैछौँ। एकअर्काको प्रति पोजिटिभ सोच्न सुरु गर्नुहोस्। एकअर्काको प्रति पोजिटिभ सोच्न सुरु गर्नुहोस्। हामीले आफ्नो लागि पनि पोजिटिभ सोच्न सुरु गर्नुपर्छ। परमेश्वरको लागि, परमेश्वरप्रति पनि हामीले पोजिटिभ सोच राख्नुपर्छ। अब एकदमै इम्पोर्टेन्ट, मण्डलीमा म यही भन्ने गर्छु, मण्डलीमा हामी धेरै प्रकारका मान्छेहरू छौँ। पढेलेखा छौँ, कम पढेलेखा छौँ, पढ्न नपाएकाहरू पनि हामी छौँ प्रियहरू। अनि कतिचोटि कतिजना कति यस्तो पनि छ, हामी आर्थिक रीतिले कमजोरहरू छौँ अघि, कतिजना आर्थिक रीतिले राम्रो हुनुहुन्छ अघि, अनि कतिजनाको रहनसहनहरू एकदमै राम्रो छ होला। अनि हामी यतिजना छौँ, कति हामी फरकै छौँ प्रियहरू। अघि एउटा हातमा पाँचवटा औँला छ भनेदेखि पाँचवटा औँला पनि बराबर छैन, अलग अलग छ। हामी यति मण्डलीकाहरू आफ्नो आफ्नो के अरे पृष्ठभूमिबाट आएका छौँ। हामी आफ्ना आफ्नै प्रकारले जिउने तरिकाहरू, शैलीहरू हामीसँग छ, बोल्ने तरिका, तौर तरिकाहरू हामीसँग छ। कतिचोटि हामी अर्कालाई, अर्काप्रति, उनीहरूको स्वभावप्रति हामी नेगेटिभ कुराहरू सोच्न सोच्छौँ, अघि नकारात्मक कुराहरू हामी सोची पठाउँछौँ मण्डलीमा। आजदेखि मण्डलीमा हर एकप्रति तपाईँले सकारात्मक सोच राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस् प्रिय, एक अर्काप्रति पनि। परमेश्वरको वचनले के सिकाउँछ तपाईँलाई थाहा छ? मैले पनि धेरै नकारात्मक सोच राख्ने मान्छे हो अर्काको विषयमा, परमेश्वरको दासहरूको विषयमा पनि। मैले परमेश्वरसँग क्षमा मागेँ, प्रभु मैले फल्ना फल्ना, विशेष गरी नामै भनिदिउँ न है, पास्टर बजिन्दर सिंह जो चण्डीगढमा छ, पास्टर अङ्कुर निरुला, उनीहरूको विषयमा एकदमै नेगेटिभ कुराहरू मैले सोच राखेको थिएँ। मैले परमेश्वरसँग क्षमा मागेँ, प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्, अबदेखि म कसैको विषयमा नकारात्मक सोच राख्दिनँ भनेर मैले त्यो रुई रुइकन मैले पश्चाताप गरेँ प्रियहरू। सायद तपाईँले पनि कतिजनाको विषयमा नकारात्मक सोच राखेर बस्नु भएको होला। यहाँ पनि कतिजनाको विषयमा तपाईँले अहिले पनि नेगेटिभ सोचेर बसिराख्नु भएको होला। यहाँनिर तपाईँको साथीको विषयमा, पास्टरको विषयमा, लिडर्सको विषयमा, सँगै विश्वासीको विषयमा, अर्को पास्टरको विषयमा, अर्को लिडर्सको विषयमा, कतिजनाको विषयमा तपाईँ नकारात्मक सोच लिएर बस्नु भएको। यो नकारात्मक कुरो चाहिँ नि प्रियहरू, तपाईँलाई म सिधै भन्छु, यो चाहिँ क्यान्सर हो, क्यान्सर। यो नकारात्मक सोच जब तपाईँ राख्न सुरु गर्नुहुन्छ, तपाईँ कहिले अगाडि बढ्नुहुन्न, याद राख्नु। अर्काको विषयमा जब तपाईँले नेगेटिभ सोच राख्नुहुन्छ, फर्गेट, तपाईँ कहिले अगाडि बढ्नुहुन्न। प्रियहरू, आज यहाँदेखि निस्केर जाँदा सबैको प्रति सकारात्मक सोच लिएर जानुहोस्। अनि हेर्नुहोस्, तपाईँको जीवनमा हेर्नुहोस्, you will be free. आज तपाईँहरू कतिजना फ्री हुनुहुन्न? कतिजना तपाईँहरू बन्धनमा बाँधिएको हुनुहुन्छ? म देख्दैछु कतिजना तपाईँहरू बन्धनमा बाँधिएको हुन्छ। If you want to be free, यदि तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ भने you need to repent, तपाईँ पश्चाताप गर्नुपर्छ अनि एकअर्काको प्रति सकारात्मक सोच लिएर यहाँबाट जानुपर्छ अनि तपाईँ फ्री हुनुहुन्छ। हालेलुया, हालेलुया। बाइबलले भन्छ प्रेरित 24 त्यसको 16ले, प्रेरित 24 त्यसको 16ले, यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। परमेश्वरप्रति अनि मानिसहरूप्रति शुद्ध विवेक भन्नुको मतलब म मानिसहरू प्रति पनि म के सोच राख्नेछु? सकारात्मक सोच, पोजिटिभ सोच राख्नेछु। बाइबलले यो भन्छ, सिकाउँछ। हामी कतिचोटि परमेश्वरप्रति त हामी सकारात्मक सोच राख्छौँ, तर हामी मानिसहरूप्रति सकारात्मक सोच राख्नुमा चाहिँ हामी चुकिराखेका हुन्छौँ। के सोच्दै हुनुहुन्छ एकअर्काप्रति मण्डलीमा? हजुर, मण्डलीमा पास्टरप्रति, लिडरप्रति, विश्वासी एकअर्काप्रति सकारात्मक सोचले नै, बुझ्नुभयो, सकारात्मक सोचले नै तपाईँ अर्काको कुरा गर्न सुरु गर्नुहुन्छ। जबसम्म तपाईँमा सोच आउँदैन तपाईँले अर्काको कुरा गर्नै हुन्न। जब तपाईँले अर्काको विषयमा नकारात्मक कुरा सोच्न सुरु गर्नुहुन्छ त्यसपछि तपाईँको मुख पनि खोलिन थाल्छ अनि तपाईँले नकारात्मक कुरा गर्न सुरु गर्नुहुन्छ। बुझ्नुभयो? अनि जब हामी नकारात्मक कुरा गर्छौँ त्यसले चाहिँ त्यो व्यक्तिलाई पनि बाँध्छ जसको बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, तपाईँलाई पनि बाँध्छ, जसले सुन्दैछ उसलाई पनि बाँध्छ। अनि तपाईँ कहिले स्वतन्त्र हुनुहुन्न। परमेश्वरको वचनले भन्छ म परमेश्वरप्रति पनि शुद्ध विचार राख्छु, पोजिटिभ थिङ्किङ राख्छु अघि, अनि मानिसहरूप्रति पनि म शुद्ध विचार राख्छु। प्रियहरू, आज तपाईँले के सोच्दै हुनुहुन्छ? आज तपाईँले एकअर्काप्रति कस्तो विचार राख्नु भएको छ? नेगेटिभले भरिनु भएको छ कि पोजिटिभले भरिनु भएको छ? यदि नेगेटिभले भरिनु भएको छ भने परमेश्वरले दिनुभएको यो सुन्दर अवसर हो। नेगेटिभिटी, सबै नेगेटिभिटी निकालेर फ्याँक्नुपर्छ। हितोपदेश 12:25, हितोपदेश 12:25, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ। बुझ्नुभयो? चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ। अगाडि म पढ्दिनँ किन पोजिटिभ कुरा लेखेको छ। र प्रियहरू यहाँ हेर्नुहोस्, चिन्तित हृदय, नेगेटिभ कुराहरू, नेगेटिभ तब सरी, चिन्ता तब आउँछ जब तपाईँले नेगेटिभ सोच्नुहुन्छ नि त, कि कसो? तपाईँहरू सबै सिरियस हुनुभयो, सिरियस हुनुभयो। जतिजना सिरियस हुनुहुन्छ नि हालेलुया भन्नुहोस् त। उहाँहरू मात्रै सिरियस रहेछ, अरू त ठग्नु भएको रहेछ, माफ गर्नुहोस्। हामी सबैजना सिरियस छौँ। हालेलुया। अघि चिन्ता कब आउँछ, कहिले आउँछ हाम्रो जीवनमा चिन्ता? जब हामी नेगेटिभ सोच्न सुरु गर्छौँ नि त है। परमेश्वर त कमजोर हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्न भनेपछि चिन्ता आउँछ नि त है। यदि तपाईँले परमेश्वरप्रति सधैँभरि पोजिटिभ कुरा राख्ने, मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ निको पार्नेवाला परमेश्वर हुनुहुन्छ, उहाँ जुटाउनेवाला परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँलाई त चिन्ता आउँदैन नि त हो। आउँछ? आउँदैन नि त। चिन्ता तब आउँछ जब तपाईँले नेगेटिभ कुरा सोच्न सुरु गर्नुहुन्छ। प्रियहरू, छोराछोरीको चिन्ता लाग्दैछ? छोरा बढेर गयो, छोरी बढेर गयो, अघि चिन्ता लाग्दैछ अघि। अनि कति अब आफ्नो हेल्थको विषयमा, स्वास्थ्यको विषयमा, घर परिवारको विषयमा, ऋणको विषयमा है, कति धेरै कुराहरू होला। त्यो कसरी सुरु हुन्छ अरे? कसरी सुरु हुन्छ अरे? बोल्नुहोस् न। अहिलेसम्म मैले भने बिर्सिनु भयो? यति छिटो त बिर्सिनु हुन्छ भनेदेखि त धन्यवाद पास्टरज्यू, ए सुनिलज्यू। चिन्ता तब सुरु हुन्छ जब हामी नेगेटिभ सोच्न सुरु गर्छौँ। यदि तपाईँले परमेश्वरप्रति पोजिटिभ हुनु भने कहिले पनि तपाईँ चिन्तित व्यक्ति हुनुहुन्न। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले एकअर्काप्रति पनि हामीले सकारात्मक विचार राख्नुपर्छ, अनि मात्र तपाईँको हृदय पनि दह्रो हुन्छ, बलियो हुन्छ। जब तपाईँ एकअर्काको प्रति नेगेटिभ विचार राख्नुहुन्छ नि, नकारात्मक विचार, तपाईँको सोच शक्ति पनि कमजोर हुँदै जान्छ, किनभने त्यही कुरोले भरिरहेको हुन्छ नि त। अघि अर्काप्रति, एकअर्काप्रति सकारात्मक विचार राख्नुहोस् प्रियहरू। याकुब 4:11 के भन्छ? याकुब 4:11, भाइयो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ, त्यो व्यवस्थाको विरुद्ध बोल्दछ र त्यसले व्यवस्थाको दोष देखाउँछ, व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थालाई दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चलेका भएनौ, चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ। प्रियहरू, यदि हामी आफ्नो भाइ, आफ्नो पास्टर, आफ्नो लिडर्स, सँगै विश्वासी, सँगै विश्वासीको विषयमा नकारात्मक कुराहरू सोच्छौँ भने प्रियहरू, यो सबै कुरोले के उत्पन्न गराउँछ अरे? खराबी उत्पन्न गराउँछ, खराबी। त्यस कारणले गर्दाखेरि प्रियहरू, एक अर्काप्रति तपाईँले पोजिटिभ कुरा बोल्नुहोस्। हेलो, यता सुन्नुहोस् त पुरुषहरू, जेन्टलम्यान, तपाईँले कतिचोटि आफ्नो श्रीमतीको विषयमा नेगेटिभ कुरा बोल्नु भएको छ? कतिचोटि आफ्नो श्रीमतीको विषयमा नेगेटिभ बोल्नु भएको छ? पाहुनाको विषयमा, पाहुनाको बिचमा, गेस्ट आएको बेलामा, यसको त यो ढङ्गले बोल्नु पनि आउँदैन, अघि खाना बनाउनु पनि आउँदैन। आफ्नो श्रीमतीको विषयमा कतिचोटि तपाईँले नेगेटिभ बोल्नु भएको छ? जेन्टलम्यान, याद राख्नुहोस्, आजदेखि खबरदार, तपाईँले आफ्नो श्रीमतीको विषयमा पनि नेगेटिभ नबोल्नुहोस्। श्रीमतीहरू, आफ्नो श्रीमानको विषयमा कतिचोटि तपाईँले नेगेटिभ बोल्नु भएको छ? यो मान्छे नि केही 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 आउँदैन भनेर, केही आउँदैन तपाईँलाई। अघि फल्ना हेर्नु, उसको श्रीमानलाई हेर्नुहोस् त, उसको श्रीमानलाई हेर्नुहोस् त, घरमा सबै गरिरहेको हुन्छ, सम्हालिरहेको हुन्छ, तपाईँलाई केही आउँदैन। कतिचोटि कति तपाईँले आफ्नो श्रीमानलाई नेगेटिभ बोल्नु भएको छ भन्नुहोस्। अनि आफ्नो छोराछोरीको विषयमा तपाईँले कति नेगेटिभ बोल्नु भएको छ विगत 2023 भरिमा, 23 भरि? You are good for nothing, त बेकारमा जन्मिस्, त बरु गर्भमै तुएको भए ठिक हुन्थ्यो, बरु मरेकै त जन्मेको भए ठिक हुन्थ्यो भनेर कतिचोटि तपाईँले आफ्नो नानीप्रति पनि तपाईँले नकारात्मक कुरा बोल्नु भएको छ। आफ्नो श्रीमानप्रति, आफ्नो श्रीमतीप्रति, आफ्नो बाबुआमाप्रति। छोराछोरी बेसी पढेपछि बाबुआमालाई के भन्छ? आपको कुछ पता नहीं, तपाईँलाई के आउँदैन, मम्मी तपाईँ त यति गवार हो न, तपाईँलाई केही आउँदैन, बाउ you are good for nothing, तपाईँलाई केही आउँदैन। छोराछोरी हो, तिमीहरूलाई बाउ नपढेर तिमीहरूलाई राम्रो स्कुल पढाएको छ, आमाले राम्रो नखाएर तिमीहरूलाई तातो तातो कुरा खुवाएको छ। आज त्यही आमा त्यही बाउ गमार भयो तिमीहरूको लागि। त्यही आमा बाउको बेइज्जती गर्छौ मानिसहरूको बिचमा, त्यही आमा बाउको विषयमा नेगेटिभ बोल्छौ, जुन आमा बाउले राति नसुती नसुती तिमीहरूलाई सुतायो, मच्छरले खान्छ कि गरम भयो कि भनेर आफू नसुती पङ्खा लगायो, हम्क्यो, त्यही आमा बाउलाई तिमीहरूले गुड फर नथिङ भन्छौ। प्रियहरू, हामी आफ्नो श्रीमान श्रीमतीको प्रति, मेरो छोरा यहाँ छ, ऊ ह्यान्डसम छ है, मैले यो कुरो जब प्रभुले मलाई देखाउनु भयो, म पुरा रोएँ प्रभुको अगाडि, मलाई क्षमा गर्नुहोस्, मैले मेरो छोराको विषयमा, छोराको लागि पनि कतिचोटि मेरो मुखबाट नेगेटिभ कुराहरू निस्क्यो, मैले क्षमा मागेँ। प्रियहरू, तपाईँले कतिचोटि बोल्नुभयो होला है आफ्नो श्रीमतीप्रति, श्रीमानप्रति, आफ्नो छोराछोरीप्रति, छोराछोरीले बाउप्रति, दाजुभाइले आफ्नो दिदीबहिनीप्रति, एकाअर्काप्रति, अघि मण्डलीमा भाइ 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 त्यो नछुवा नछुवा नछुवा, त्यसले तिमीले बिगारी पठाउँछौ भनेर, तिमीलाई आउँदैन, यो नगर तिमीलाई आउँदैन भनेर कतिचोटि नेगेटिभ कुराहरू गरी पठायो होला। प्रियहरू, अब एक अर्काप्रति पनि नेगेटिभ कुरा बोल्न बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। Stop negativity about others. Even आफ्नो श्रीमान श्रीमतीप्रति, आफ्नो छोराछोरीप्रति गम्भीर हुनुहोस्। यो कुरामा तपाईँ गम्भीर हुनुहोस्। सायद कतिजनालाई मजाक गरेको जस्तो पनि लाग्छ होला। If you think it is nonsense, it will be too late for you. यदि तपाईँले यो कुरालाई आज ननसेन्स सम्झिनुहुन्छ भने यो तपाईँको लागि धेरै ढिलो भइसकेको हुन्छ। याद गर्नुहोस्, परमेश्वरले मलाई प्रोफेटिक वर्ड दिनुभएको, प्रोफेटिक वर्ड दिनुभएको। Stop thinking negative about others. अर्काको प्रति नकारात्मक सोच सोच्न बन्द गर्नुहोस् प्रियहरू। ध्यान लगाएर सुन्नुहोस्, केही सेन्टेन्स म तपाईँको बिचमा पढ्न गइरहेको छु, ध्यान लगाएर सुन्नुहोस् है। अरूको बारेमा ध्यान लगाएर सुन्नुहोस्, अरूको बारेमा जति धेरै राम्रो र सकारात्मक कुरा तपाईँ बोल्नुहुन्छ, उसले पनि उति नै धेरै तपाईँको बारेमा सकारात्मक कुरा बोल्छ। बुझ्नुभयो? तपाईँले कसैको विषयमा सकारात्मक कुरा गर्नुभयो भने याद गर्नुहोस्, त्यो व्यक्तिले पनि तपाईँको बारेमा सकारात्मक कुरा नै बोल्छ। यदि कसैको विषयमा तपाईँले नकारात्मक कुरा गर्नुभयो भने don't expect he or she will tell about you good thing. बिर्सिनुहोस्। यदि कसैको विषयमा तपाईँले सकारात्मक बोल्नुहुन्छ भने त्यो व्यक्तिले पनि तपाईँको विषयमा सकारात्मकै बोल्छ। जति तपाईँ उसको विषयमा सकारात्मक बोल्नुहुन्छ उति धेरै उसले पनि तपाईँको बारेमा सकारात्मक बोल्नुहुन्छ। आमेन। बुझ्नुभयो? हालेलुया। परमेश्वरले पनि हाम्रा सबै खराबीहरू, खराब कुराहरू, हाम्रा पापहरू देखेर पनि नदेखे जस्तै हुनुहुन्छ अनि देख्नुहुन्न, किनभने उहाँले हामीलाई पहिल्यैबाट क्षमा गरिसक्नु भएको छ। किनभने उहाँले तपाईँ अनि मलाई कहिले पनि नेगेटिभ चस्मा लाएर हेर्नुहुन्न है। उहाँले कहिले पनि, परमेश्वरले तपाईँ र मलाई नेगेटिभ चस्मा लाएर हेर्नुहुन्न। उहाँले सधैँभरि पोजिटिभ चस्मा लाएर तपाईँलाई हेर्नुहुन्छ। एउटा कुरा सुन्नुहुन्छ? सुन्नुहुन्छ? न म बन्द गर्छु। हो, हामीले घरमा बाख्रा पाल्थ्यौँ क्या, दार्जिलिङमा बाख्रा पाल्थ्यौँ। अन्त म चाहिँ घरमा आमा बाबासँग पनि भाइ बहिनीसँग पनि मजाक गरिरहने के, गरिरहन्थेँ। अनि मजाक गरिरहन्थेँ। मलाई के अरे आमाले, अब त्यति धेरै वर्ष अगाडिको कुरा हो, स्कुल पढ्दै गरेको कुरा हो। अनि त्यो बाख्रालाई चाहिँ बनमारा काटेर ल्याइदिनु पर्ने क्या घाँस। अन्त वाक्कै लाग्थ्यो, लो है जा घाँस काटेर लिएर बाख्रालाई। मैले एक दिन भने, अब वाक्कै लाग्यो यो घाँस काटेर ल्याउँदा ल्याउँदा, अब चाहिँ बाख्रालाई म हरियो चस्मा लगाइदिन्छु, हरियो चस्मा लगाइदिन्छु, अनि त्यो बाख्राको खोरमुनिको घसेउटा लिएर हालिदिन्छु, हरियो सम्झेर खाएको खाएकै गर्छ भनेर। अघि हरियो चस्मा लगाइदियो भने त घसेउटा पनि हरियो देख्छ नि त होइन, अन्त बाख्राले खान्छ भने। याद राख्नुहोस्, परमेश्वरले कहिले पनि नेगेटिभ चस्मा लाएर तपाईँलाई हेर्नुहुन्न। परमेश्वरको चस्मा सधैँभरि पोजिटिभ हुन्छ। या मेरो छोराले गर्नु सक्छ, मेरो छोरा। अघि एक दिन हाम्रो डाक्टर हेमसागरको उहाँको विषयमा पास्टर राजेश खालिङ को कोले चिन्नुहुन्छ? उहाँकै मुखेन्जी भनेको थियो होइन, पास्टर राजेश खालिङ चिन्नुहुन्छ नि? उहाँले भन्नुभयो, मलाई वाक्कै वाक्कै लाग्थ्यो यो डाक्टर हेमसागर दाजुले नि आफ्नो छोरी र छोराहरूको आफ्नो परिवारको बढाइ गरेको सुन्दा सुन्दा वाक्कै लाग्थ्यो भन्थ्यो क्या। अनि एक दिन भन्यो, साँच्चै नै उहाँले छोराछोरीको बढाइ गर्ने छोराछोरी काबिल नै रहेछ भनेर भन्नुभयो क्या। आमेन, हालेलुया। होइन, त्यस कारणले गर्दा परमेश्वरले पनि तपाईँ र मेरो धेरै बढाइ गर्नुहुन्छ, याद छ? तपाईँ र मेरो कमजोरीलाई देखे तापनि उहाँले तपाईँ र मेरो कमजोरीलाई हरियो चस्मा लगाएको जस्तै तपाईँलाई मलाई हाम्रो कमजोरीलाई देख्नुहुन्न। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, हामी एकअर्काको प्रति अब कस्तो सोच राख्नेछौँ? कस्तो सोच? अघि आमेन, सकारात्मक सोच। राम्रो लाग्यो? आमेन। अनि मात्र 2024 आशिषमय हुन्छ, याद राख्नुहोस्।
नभए हर सालको जस्तै आउँदै जाँदै आउँदै जाँदै गर्छ, तर एटलिस्ट क्रिस्चियनको लागि चाहिँ डिफ्रेन्ट होस् न। आमेन। 2024 भन्नुहोस् न अगाडि, 2024 डिफ्रेन्ट होस्। पोजिटिभ सोच राख्ने विश्वासी हौँ हामी। आमेन, हालेलुया। वचन धेरै छ, तपाईँहरूलाई भोक लागिसक्यो होला। आमेन, पक्का? हालेलुया। ओके, के सोच राखेर बोल्नु भएको छ? पोजिटिभ। हालेलुया। कतिजना त रिसाउँदै हेर्दैछ मलाई, बजियाले मन गरे पनि हुन्थ्यो नि, त्यस्तो त सोच्नु भएको छैन? आमेन। किनभने तपाईँहरू हामीहरू अहिले के सोच्ने भएका छौँ? के सोच्ने भएका छौँ? सकारात्मक। हालेलुया, आमेन। आज हामी यहाँबाट नकारात्मक कुरोहरूलाई छोडेर जानेछौँ, सकारात्मक कुरो लिएर जानेछौँ। आमेन, हालेलुया। परमेश्वरले जस्तै हामीले अरूको नराम्रो चिज हेर्ने होइन, तर तिनीहरूको भलाइ र तिनीहरूले गरेको उपकारहरू, सद्गुणहरू, असल कामहरू मात्र हेर्नुपर्छ। यो राम्रो धार्मिकता यानि कि धर्मी जीवन जिउने मानिसको एउटा चरित्र हो, एउटा स्वभाव हो। आमेन। हामी कतिचोटि गुण बिर्सिहाल्छौँ नि है, बैगुने हुन्छौँ। अब यहाँनिर हामी यतिजना बसेको छौँ, यदि कसैको पेपर र पेन दिएर नि कसैको नेगेटिभ कुरा लेख्नुहोस् भन्नुहोस् कि, पन्ना भरेर पनि अर्को पन्ना लेख्नुहुन्छ उसको नेगेटिभ कुराहरू। अब पोजिटिभ कुरा लेख्नुहोस् त भनेपछि त्यति बेला चाहिँ तपाईँलाई टुप्पी कना चिलाएर आउँछ, अघि टुप्पी चिलाएर आउँछ, अन्त आँखा खुम्चाउनुहुन्छ के पो थियो भनेर। असल कुरा, मान्छे यस्तै हो, असल कुरा मान्छेको गुणको कुरा नै मान्छेले गरेको असल कुराहरू हामीलाई याद आउँदैन, तर उसले गरेको अलिकति कुरा पनि आमा लिस्टै बनाएको भने। त्यस कारणले गर्दा अब हामी नेगेटिभको लिस्ट बनाउने होइन, अब हामी पोजिटिभ कुराको लिस्ट बनाउने हुनुपर्छ। आमेन, हालेलुया। बुझ्नुभयो? अब नेगेटिभ कुराको लिस्ट बनाउने हामी हुने छैनौँ, हामी अब पोजिटिभ कुराको लिस्ट बनाउने हुनेछौँ। आमेन। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितेर गयो, हेर अब सबै नयाँ भइसके। आमेन, हालेलुया। अब 2023 सम्म तपाईले आफ्नै विषयमा पनि, परमेश्वरको विषयमा पनि, एकार्काको विषयमा पनि नेगेटिभले भरिनु भएको थियो भने अब 2024 मा हामी त्यो नेगेटिभिटी लिएर जिउने छैनौँ। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। 2024 मा अब हामी नेगेटिभिटी लिएर जिउने छैनौँ, अब हामी पोजिटिभिटी लिएर जिउनेछौँ, सकारात्मक विषयहरूलाई, कुरोहरूलाई लिएर हामी जिउनेछौँ। मत्ती 5 त्यसको 22, 44 र 45 ले भन्छ, सिद्ध्याउन आँटे म, 5:44 अनि 45, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन। शत्रुलाई पनि प्रेम गर्नु अरे, सताउनेको लागि प्रार्थना गरिदिनु अरे। के कुरो हो यो भन्नुहोस् त? के कुरा हो? पोजिटिभ कुरा होइन? हजुर, तपाईँहरूको सबैको शत्रु, सबैको मित्र छ? हजुर, सबैको मित्र मात्रै हुन्छ? शत्रु पनि हुन्छन्। इभन क्रिस्चियन इभन चर्चभित्रै पनि हुन्छ। कसैले कसैको उन्नति भएको देख्न चाहँदैन। मण्डलीमा पनि आफ्नै पनि यस्ता यस्ता पनि हुन्छन्, विश्वासीले पास्टरको उन्नति पनि देख्न चाहँदैन। अनि यस्ता यस्ता मण्डलीमै हुन्छन्, एकअर्काको उन्नति देख्न चाहँदैन। कताबाट हो कताबाट कटकटी खाएर हुन्छ। तर अबदेखि चाहिँ के हुने अरे? प्रभु प्रभु हाम्रो सुनिलज्यूको उन्नति भयो, अझै उहाँलाई उन्नति दिनुहोस् भन्नुहोस् त, तपाईँले डबल आशिष पाउनुहुन्छ। आमेन, हालेलुया। अम्मै प्रभु किन नि मलाई चाहिँ किन होइन भन्नुभयो भने नि बाघको आशिष पनि जान्छ। त्यस कारणले गर्दा प्रियहरू, हामी सबैको विषयमा सकारात्मक सोच राख्नुपर्छ। हाम्रो विरोधीहरूको लागि पनि सकारात्मक सोच राख्नु, हामीलाई सताउनेहरूको निम्ति पनि प्रार्थना हामीले गर्नुपर्छ। बुझ्नुभयो? मैले त सुनेको छु विश्वासीहरूले पनि सराप्दै गरेको, त्यसलाई त नि प्रभु भनेर सराप्दै गरेको सुनेको छु। बुझ्नुभयो? तर बाइबलले के भनेको छ, सिकाएको छ? सकारात्मक सोच्नु भनेको छ नि त है। उसले सताउँदैछ भनेदेखि उसको लागि प्रार्थना गरिदेऊ भनेको छ नि त। आमेन, हालेलुया। यस्तै हुनेछौँ हामी कि खुट्टा तान्ने कि सराप्ने? प्रार्थनामा नसराप्ने है। आमेन। यो चाहिँ सकारात्मक सोच भनिन्छ। अन्तिम वचन रोमी 12:20 अनि 21। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। प्रियहरू, आउनुहोस् हामी 2024 अझ कति दिन बित्यो? आज कति 12 तारिक होइन है? अब कति दिन रह्यो 2024 को? योपालि 365 होइन, 366 दिन थियो योपालि। बुझ्नुभयो? यो लिप इयर भनिन्छ होइन? 365 दिन होइन, 366 दिन थियो यो साल। कति दिन बित्यो? अब कति दिन रह्यो? अब रहेको दिनहरू अब हामी सकारात्मक विचारले जिउनेछौँ। आमेन। को को प्रति? अब भन्नुहोस्, प्रभु, हात सबैले ल्याउनु भएको छ होइन? प्रभु, अब म आफूप्रति सकारात्मक हुनेछु अनि तपाईप्रति सकारात्मक हुनेछु। मेरो दाजुभाइ दिदीहरू दिदीबहिनीप्रति पनि। नभन्नुहोस् न हौ, राम्रो भन्नुहोस् न हौ। ल म त्यसलाई टुक्रा पारी पारी भन्छु ल। प्रभु, अब म मेरो मण्डलीको पास्टर बाउ, अगुवाजनहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, साना नानीहरूप्रति पनि सकारात्मक विचार राख्ने असल व्यक्ति हुनेछु। आमेन। नढाँट्नुहोस् है, परमेश्वरको अगाडि तपाईँले प्रार्थना गर्नुभएको छ। आमेन। आउनुहोस्, हामी सबै खडा हुनेछौँ आफ्नो स्थानमा। र जे जति कुराहरू 2025 भए प्रियहरू, 23 भए, त्यो कुराहरूलाई हामी बिर्सनेछौँ। त्यो कुरालाई हामी बिर्सनेछौँ। सायद धेरै नेगेटिभिटी लिएर हामीले जिउँ होला, जुन कुरोले आज तपाईँलाई हानि पुर्याएको छ प्रियहरू। अघि 2024-23 तपाईँले धेरै नकारात्मक कुराहरू लिएर जिउनु भयो होला, जुन कुरोले आज तपाईँलाई हानि पुर्याएको छ। जुन कुरो परमेश्वर तपाईँको जीवनमा गर्न चाहनुहुन्थ्यो त्यो कुरो परमेश्वरले गर्न सक्नु भएन, किनभने तपाईँ अनि म नेगेटिभ विचार लिएर जिएको हुनाले गर्दा परमेश्वर आफ्नै प्रति पनि सायद परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले केही न केही गर्न चाहनुहुन्थ्यो, तर तपाईँको नेगेटिभिटीले, तपाईँको नकारात्मक सोच, तपाईँको आफ्नै प्रतिको नकारात्मक सोचले तपाईँलाई बाँधेर राखेको होला। आज त्यो गाँठो चाहिँ फुकाउनु पर्छ प्रियहरू। आज हामी त्यसबाट स्वतन्त्र हुनुपर्छ प्रियहरू। अनि तपाईँले सायद परमेश्वरप्रति पनि कतिवटा कुराहरूमा नेगेटिभ विचार राख्नुभयो होला। परमेश्वर भयो, अब त म थाकेँ, तपाईँले गर्नुहुन्न होला, अब तपाईँले सक्नुहुन्न होला भन्ने जस्तो सोच अनि विचारहरू तपाईँले राख्नुभयो होला। परमेश्वरप्रति नेगेटिभ सोच तपाईँले राख्नुभयो होला। प्रियहरू, आज त्यो नेगेटिभिटीबाट तपाईँ स्वतन्त्र हुनुपर्छ। अनि त्यति मात्र नभएर मण्डलीका अगुवाप्रति पास्टर्सप्रति, अरू मण्डलीका विश्वासी दाजुभाइ दिदीबहिनीप्रति, अरे मण्डलीका प्रियहरूप्रति तपाईँले नकारात्मक सोचहरू राख्नु भएको होला। र प्रियहरू, आज त्यो नकारात्मक सोचको बन्धन तोडिन पर्छ। तपाईँ स्वतन्त्र हुनुपर्छ, तपाईँ स्वतन्त्र हुनुपर्छ। आजदेखि उसो त्यो नकारात्मक कुराहरूलाई त्यागेर सकारात्मकतालाई धारण गरेर तपाईँ यहाँबाट निस्केर जानुपर्छ। प्रियहरू, 2024मा तपाईँ नकारात्मक व्यक्ति होइन, सकारात्मक व्यक्ति भएर तपाईँ जिउनुपर्छ। प्रियहरू, यति बेला हामी चाहिँ हामी प्रार्थनामा जानेछौँ। हामी केही भजनहरू गीत गाउँदै, हामी आराधना गर्दै हामी यति बेला प्रार्थनामा जानेछौँ। हामी एकअर्कालाई हेर्ने छैनौँ। अब एउटै कुरा तपाईँले हेर्नुपर्छ, तपाईँले 2023सम्म आफ्नो जीवनमा कस्ता कस्ता नेगेटिभ कुराहरू तपाईँले बोल्नुभयो आफ्नै लागि, कस्ता कस्ता नेगेटिभ कुराहरू तपाईँले परमेश्वरको लागि बोल्नुभयो, कस्ता कस्ता नेगेटिभ कुराहरू तपाईँले मण्डलीमा एकअर्काको लागि तपाईँ बोल्नुभयो, ती कुराहरूलाई याद गर्नेछौँ, ती कुरालाई स्मरण गर्नेछौँ। र प्रियहरू, आजको रात, आजको साँझ छुटकाराको साँझ हुनेछ। आजको साँझ त्यो नकारात्मक कुरालाई त्यागेर सकारात्मकतालाई धारण गरेर हामी जिउने एउटा विश्वासी हुनुपर्दछ। र प्रियहरू, यति बेला हामी कसैलाई हेर्ने छैनौँ, कसैलाई हेर्ने छैनौँ। आफ्नो आँखा बन्द गरेर हामी परमेश्वरमा जानेछौँ। अब हामी यति बेला कसैलाई हेर्ने छैनौँ, आफ्नै जीवनलाई निहालेर हेर्नेछौँ। मैले के 2023सम्म नकारात्मक कुराहरूले मैले भरिएर मैले के के बोली पठाएँ, मैले के के गरी पठाएँ, मैले मेरो आफ्नै निम्ति मैले के के बोली पठाएँ, आफ्नै निम्ति मैले के के सोची पठाएँ, मैले परमेश्वर तपाईँको निम्ति के के सोची पठाएँ, बोली पठाएँ, हारी पठाएँ, मैले मण्डलीका प्रियहरूको लागि मैले के के बोली पठाएँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर यति बेला हामी प्रार्थनामा जानेछौँ। प्रियहरू, हामी कसैलाई हेर्ने छैनौँ। प्रभुले आज तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। प्रभुले आज तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। हामी कसैलाई हेर्ने छैनौँ, कसैलाई हेर्ने छैनौँ। यति बेला हामी प्रार्थनामा जानेछौँ। प्रियहरू, हामी प्रार्थनामा जानेछौँ। ओ हालेलुया, हालेलुया, ओ हालेलुया। हामी प्रभु यति बेला तपाईँकामा आएका छौँ, तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, तपाईँको चरणमा आएका छौँ। हामी जस्तो आएका थियौँ त्यस्तै हामी जान चाहँदैनौँ। जस्तो 2023मा हामी जिएका थियौँ अब त्यस्तो होइन। हालेलुया। ओ प्रभु, से तूने मुझे गता से बढ़ के दिया है अपनी दया से तूने मुझे मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। आमेन, हालेलुया। से मुझे आभारी हूँ प्रभु मैं। के साथ स्तुति गाऊंगा, हे यीशु मेरे खुदा। हालेलुया। प्रभुको उपस्थितिमा जानुहोस् प्रियहरू। आज प्रभुले धेरैलाई स्वतन्त्र गर्न चाहनुहुन्छ त्यो सबै प्रकारका नकारात्मक कुराहरूबाट जो तपाईँले आफ्नै निम्ति बोल्नुभयो, आफ्नै निम्ति सोच्नुभयो। सायद तपाईँले सोच्नुभयो अब म कहिले पनि ठिक हुँदिनँ, यो बिमारले मलाई कहिले पनि छोड्दैन। नेगेटिभ सोच्नुभयो होला, म केही पनि गर्न सक्दिनँ, अब म अब हारेँ। त्यस्ता नेगेटिभ विचारहरू तपाईँले आफ्नो निम्ति सोच्नुभयो होला। प्रियहरू, आज त्यो सोचबाट, त्यो नेगेटिभ विचारबाट परमेश्वरले स्वतन्त्र गर्न चाहनुहुन्छ तपाईँलाई, छुटकारा दिन चाहनुहुन्छ तपाईँलाई। कतिचोटि तपाईँले परमेश्वरलाई पनि कमजोर परमेश्वर सोची पठाउनु भयो होला। सायद परमेश्वरले यो कुरो गर्न सक्नुहुन्न भनेर परमेश्वरलाई पनि तपाईँले नकारात्मक सोच्नुभयो होला। प्रियहरू, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँले उहाँको विषयमा जे जस्तो सोचे पनि तपाईँलाई उहाँले धेरै माया गर्नुहुन्छ। तपाईँ उहाँको हस्तकला हो। तपाईँ आफ्नो जीवनमा कतिचोटि हारेको महसुस गर्नुभयो होला, हारेको महसुस गर्नुभयो।